बालेन नबोलिकन ठोकिदिन्छन्, रवि बोलेर सिध्याइन्छ। प्रधानमन्त्री रवि हुनेछन्, हुनुपर्छ र गर्नुपर्छ।
बालेनको भूमिका के हुन्छ त्यसमा?
बालेनलाई पनि सँगै ल्याउन सकिन्छ। अब बालेन गएर अब सुरु गर्नुपर्छ,
अब निर्वाचन पछाडि रवि प्रधानमन्त्री, बालेन गृहमन्त्री,
ठोक्ने गृहमन्त्री ठोक्नुपर्छ, भ्रष्टहरूलाई दोलो बनाउनुपर्छ, लुटिएका सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। राम्रो चित्त बुझ्दो नेतृत्व रासपाले छानेर गयो, रोजेर गयो, खोजेर गयो भने रासपा नयाँ उचाइका साथ अगाडि बढ्नेको लागि चाहिँ एकदम रासपाले पनि सबैलाई समेट्न सक्नु पर्यो।
दुई तिहाईकै आँकडा पार गर्ने सक्छ।
रात रहे औराक पलाउँछ। अहिलेको अवस्था वैकल्पिक शक्ति साँच्चै उदय रासपा।
हाम्रो साथमा राजनीति विश्लेषक माधव पराजुली हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
यति बेला राजनीतिमा धेरै किसिमका उतार चढावहरू आएका छन्। पछिल्लो समय रासोपाभित्र नयाँ चलखेल सुरु भएको छ, नयाँ गठबन्धन हुने चर्चा चलिरहेको छ। कुलमानले नेतृत्व गर्ने, बालेनले सहयोग गर्ने, रवि लामिछाने रासोपाको ब्याकबोन बनेर बस्ने र त्यही अनुसार निर्वाचनमा जाने तयारी भइरहेको छ भनेर सामाजिक वृत्तमा चर्चा चलेको छ। सँगसँगै अहिले जेएनजीहरूको आन्दोलनबाट लखेटिएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकार विरुद्ध नै अभिव्यक्ति दिनुभएको छ। मैले आदेश दिएको होइन गोली चलाउनका लागि भन्ने किसिमले उहाँले पत्रकार सम्मेलन गरेर स्पष्ट पार्नु भएको छ। तत्कालीन गृहमन्त्री रमेश लेखकले पनि स्पष्ट पार्नु भएको छ कि मैले र प्रधानमन्त्री केपी शर्मा ओलीले आदेश दिएका थिएनौँ गोली चलाउने भन्ने किसिमले स्पष्ट पारिसक्नु भएको छ भने तत्कालीन आन्दोलनको जिम्मेवारी बालेन शाह र सुदन गुरुङले लिनुपर्छ भनेर उनीहरू विरुद्ध पनि उजुरी परेको छ प्रहरीमा। धेरै कुराहरू छन्। सबैभन्दा पहिला अब चुनाव फागुन 21 मा हुन्छ कि हुँदैन, हुन्छ भने रासोपा कुन रणनीतिका साथ मैदानमा जाँदैछ, के लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला अहिलेको अन्तरिम सरकारको नेतृत्व गर्ने सुशीला कार्की ज्यूले के गर्नुपर्छ भने तत्कालीन अवस्थामा जेन्जी आन्दोलनमाथि घुसपेट भयो, हामीले गोली चलाएनौँ भनेर भन्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले त्यसको नैतिकताको जिम्मेवार लिनु पर्दैन। नैतिक जिम्मेवारी नै मबाट टाढा जान्छ अथवा मैले त्यो चाहिँ लिनु उचित छ छैन भन्ने कुरो प्रश्न उहाँमाथि पहिला। र दोस्रो, तत्कालीन अवस्थामा जेन्जी आन्दोलनमाथि केपी शर्मा ओलीले घुसपेट छ भन्नु, रमेश लेखकले राजीनामा अघिल्लै दिन दिनु र यत्रो विध्वंस मचाएर चाहिँ नि दिनभरिमा देशै स्वाहा गर्ने गरी देशैभरि एकैचोटि आन्दोलन गर्नु र गराउनुमा कसको हात छ त्यो तत्काल छानबिन हुनुपर्छ र त्यसलाई नजिकबाट सबै दललाई समेट्दै सबै राजनीतिक वृत्तलाई बटुल्दै दोषीलाई कारवाही र निर्दोषलाई मुक्ति दिने गरी कारवाहीको प्रक्रिया अगाडि बढाउनु।
तर त्योभन्दा पहिला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मैले आदेश दिएको छैन गोली चलाउने भनेर जिम्मेवारीबाट पन्चिन मिल्छ, जबकि त्यहाँ 74-75 जनाको ज्यान गएको छ। जिम्मेवारी कसले लिने त?
सबैभन्दा पहिला सरकार प्रमुखले यसको जिम्मेवारी लिनु त पर्छ। मैले अघि नै भनिसकेँ, दोषी घुसपेट गरियो त्यस कारणले यस्तो भयो भन्दै गर्दा अघिल्लो दिन जेन्जी आन्दोलन जो स्वतन्त्रपूर्वक चलिरहेको थियो त्यहाँ 20-21 जना मान्छे मर्ने गरी गोली कसले चलायो? जहाँ सरकारले 20-21 जना मान्छे मरिसकेपछि बेलुका सेना परिचालन गर्नुभन्दा पनि संयमित भएर तिनै जेन्जी युवा शक्तिसँग वार्ता गरेको भए, वार्ताको टेबलमा बसेको भए भोलि बेर त्यत्रो ठुलो क्षति हुँदैन थियो र देशले यत्रो घाटा बिहोर्नु पर्दैन थियो। जनधनको जुन खालको क्षति भयो त्यसमा चाहिँ संयमित भूमिका सरकारले नखेलेको कारणले यो अवस्था आयो। जहाँसम्म सरकार म गोली चलाउन आदेश पनि दिइनँ, मेरो पालामा गोली चले पनि होइन भन्दै गर्दा गोली चलाउने आदेश कसले दियो र गोली चलेको हो कि होइन त? त्यसै मरेका हुन् ती 75-76 जना, त्यसै घाइते भएर बसेका हुन् हस्पिटलको बेडमा चाहिँ बसेका जेन्जीहरू भने।
गोली मात्र चलेन, अधिकांश जीएनजीहरूको छातीमा गोली चलेको छ, सिधै निधारमा गोली चलेको छ, जबकि प्रहरीले घुँडाभन्दा तल मात्रै गोली हान्न पाउने अधिकार राख्दछ भने कसरी चल्यो गोली?
हजुर, हो, सबैभन्दा पहिलो सरकार यसको दोषी हो, सरकारले यसको जिम्मेवारी लिनुपर्छ र तत्कालीन सरकारका नेतृत्वदायी भूमिका निर्वाह गर्ने सम्बन्धित पक्षले यसको भाग बिहोर्नुपर्छ, लिनुपर्छ। जो मैले कता
तर त्यसरी त्यो सम्भव छ र माधव सर, तपाईँले भनिरहँदाखेरि जिम्मेवारी लिनुपर्छ, तर जिम्मेवारीबाट पन्चिन खोजिरहेका छन् तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायतका व्यक्तिहरू।
हजुर,
प्रधानमन्त्रीले त भनिसक्नु भएको छ केपी ओली भाग्दैन सुशीला कार्कीको डरले, हिम्मत छ भने मलाई समाएर देखाऊ भनेर भन्नुभएको छ।
त्यो चाहिँ एउटा कुरो के हो भने त्यतिखेरसम्म मात्रै भनिरहने हो जबसम्म नसमाउन्जेल। समाएपछि त्यसका भन्छ नि एउटा उड्दै गरेको चरालाई नबसन्जेलसम्म चाहिँ के भने म हावामा माथि माथि नै गइरहन सक्छु भन्ने आश हुन्छ। जब ऊ भुइँमा खस्छ नि फ्याट्ट, त्यसपछि उड्नलाई चाहिँ उसलाई फेरि टाइम लाग्छ कि। अहिले नसमाउन्जेल चाहिँ ठुला कुरा गर्न पाइयो, समातेर लगेर थुनियो भने त अनि बल्ल प्रक्रियामा जानु पर्ला नि।
तर यो सरकारले दम पनि देखाएको छैन अहिलेसम्म त, समातिसक्नुपर्ने, अनुसन्धानमा ल्याइसक्नुपर्ने।
एउटा अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याल जहाँसम्म लाग्छ यो जेनजी आन्दोलनबाट जो पुरस्कृत हुँदै आउनुभएका गृह मन्त्रालयका चाहिँ जिम्मेवार सम्हालेका पात्र त्यति सक्षम देखिरहेको छैन मैले। उहाँले जिम्मेवारी त्यति पूर्ण रूपले पुरा गरेको जस्तो मलाई लाग्दैन। यदि अन्यथा राजाको प्रत्यक्ष शासनकालमा 19 दिन आन्दोलन हुँदाखेरि क्षति जति भयो नि, 27 घन्टामा यत्रो धेरै क्षति भयो, त्यसको परिकल्पनै गर्न नसक्ने क्षति भयो। त्यसको भागीदार चाहिँ अहिलेको निवर्तमान सरकार लिनु नपर्ने। राजाको शासनकालमा भएको 18-19 जना जो शहीदहरूको बलिदानले परिवर्तन भएको लोकतान्त्रिक गणतन्त्रमा चाहिँ राजालाई नै निषेध गरेर माग्दै नमागेको जनताले, चाहँदै नचाहेको जनताले र एक दिन पनि नारा नउठेको जनताको सामु धर्म निरपेक्ष लाद्नुपर्ने, सङ्घीयता लगेर खान्नुपर्ने भने यो बेला र त्यो बेलामा फरक के छ? यहाँ जनताको छोरो नेता बन्यो, जनताले लाई चाहिँ दबाउन खोज्यो, ऊ राजाको छोरो राजा बनेको थियो, त्यस कारणले जनता मार्नु हुँदैन भन्यो, दबाउन चाहेन। फरक त यति हो नि।
तर अहिले त हेर्नुहोस् त, जिएनजीहरू माथि नै अनेक किसिमका दावा बोलिरहेका छन्। हुन त जिएनजीहरू पनि एकट्ठा हुन सकेका छैनन्। अहिले त जिएनजीहरू पनि प्रकार प्रकारका पार्टीका 146वटा गुट भए, एक थरी त अब राजै ल्याउनुपर्छ भनेर लागिरहेका छन्।
जेनजीहरू हुन त हो, जेनजीहरू भनेका काङ्ग्रेस, एमाले, माओवादी, रासपा, समाजवादी, जसपा हुँदै सबै पार्टीका छोरा भाइ नाति त हुन् नि, पक्कै हो।
हो।
जेनजी भनेका तिनैका भाइ छोरा नाति हुन्। तर परिवर्तन भ्रष्टाचारीको विरुद्ध लडेर ल्याएको परिवर्तन हो नि त यो त, अन्याय अत्याचारको विरुद्ध लडेर ल्याएको परिवर्तन हो नि त यो त।
हो।
यदि 84 को चुनाव मिसन 84 रविलाई असफल बनाउन बयासी गरिएको हो त,
त्यस्तै देखियो। अब जिएनजीका कुनै पनि मागहरू पुरा भएनन्, केवल देशमा अर्ली इलेक्सन मात्रै हुने भयो जस्तो देखियो। किनभने यही व्यवस्थामा, यही प्रणालीमा निर्वाचन भयो भने त अरू केही पनि परिवर्तन भएन, अर्ली इलेक्सन मात्रै भयो।
बस। अनि त्यसको लागि हो त यो 76 जनाले चाहिँ बलि दिएको, 76 जनाको बलि चढाइएको र चाहिँ यत्रो चाहिँ विध्वंस गरिएको। यसको जस अबजस चाहेर नचाहेर पूर्व सरकारले लिनुपर्छ, वर्तमान सरकारले कारबाहीको भागीदार बनाउनुपर्छ, दोषीलाई कारबाही गर्नुपर्छ।
तर सरस्वती हेर्दा त हेर्नुहोस् त, जिएनजी आन्दोलन केवल सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनका लागि, ओम प्रकाश कोइरालालाई गृहमन्त्री बनाउनका लागि, अन्यलाई मन्त्री बनाउनका लागि मात्रै भएको थियो जस्तो देखियो। अरू कुनै कारबाही, कुनै पनि प्रक्रिया त अगाडि बढेको छैन जिएनजीको माग बमोजिम।
हुन त अब यस्तो हो, हिजो राष्ट्रपति कार्यालयमा भेटघाटपछि मिराज ढुङ्गाना पत्रकारले सोधेको उत्तर पनि नदिकन गाडी चढेको भिडियो सामाजिक सञ्जालमा आएछ, मैले त्यो अलिकति हेर्न भ्याएँ। र अर्को पत्रकार सम्मेलन गर्दै गर्दाखेरि बोलिएको शब्द, जेनजीका भाइ बहिनीहरू तिमी मन्त्री बन, 28 वर्षभन्दा मुनिका बन सक्छौ भनेर मैले पटक पटक तपाईँहरूकै मिडिया मार्फत बोलिरहेको छु नि। तर यहाँ चाहिँ कुन अनुहारको कुन मन्त्री बन्दैछ, कसको कुन अनुहारलाई कसले सिफारिस गर्दैछ र जेनजी भाइ बहिनीहरू चाहिँ किन त्यसको पछाडि लाग्दैछन् भनेर एकचोटि सम्पूर्ण जेनजी आन्दोलनका नेतृत्वकर्ता र अहिले जेनजी आन्दोलनको जुन पेरिफेरीमा रहेर जेनजी भाइ बहिनीहरूलाई सपोर्ट गर्ने समग्र सचेत नागरिक सबैलाई चाहिँ म के सोध्न चाहन्छु र के भन्न चाहन्छु भने यो परिवर्तन लिएर आएको र यो परिवर्तन गरेको कसैलाई पात्र बदलेर एउटै अवस्था र एउटै व्यवस्था चलाउनु होइन। पात्र बदल्नुको साथसाथै व्यवस्थाभित्र भएको विकृति, विसङ्गति र कुसंस्कारको अन्त्यको लागि लडाइँ लड्नको लागि जेनजी आन्दोलन हो। त्यसकारणले यो आन्दोलनको रक्षाको लागि, यो आन्दोलनबाट आएको उपलब्धिलाई चाहिँ नि संस्थागत गर्नको लागि, विधि र कानुनी राज चलाउनको लागि जो संविधान संशोधन गरेर भए पनि प्रत्यक्ष कार्यकारी प्रमुख ल्याउनुपर्छ। त्यसैबाट यो देशको भविष्य छ, त्यसैबाट यो देशमा समुन्नतको बाटो खुल्छ।
तर अहिले जुन रवैयाले सरकार अगाडि बढिरहेको छ, अन्तरिम सरकार, यसले संविधान परिवर्तन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरेर निर्वाचन गराउन सक्छ भन्ने लाग्छ तपाईँलाई?
हजुर, एउटा कुरो चाहिँ के हो भने यो सरकारसँग इच्छा शक्ति कति छ र यो सरकार सत्तामा कसको निर्देशनमा चल्छ, पहिलो कुरो भयो।
केपी ओलीले त भन्नुभएको छ सुशीला कार्कीलाई मेरै कारणले गर्दा प्रधानमन्त्री बनाइएको हो भनेर।
उहाँको कारणले प्रधानमन्त्री बनाइएको भन्दा चाहिँ के छ भने मैले तत्कालीन अवस्थामा जुन दिन 24 गते प्रधानमन्त्रीले राजीनामा दिएको पेपरको कपी मैले सुरक्षित राखेको छु। केपी शर्मा ओलीले राजीनामा दिइसक्नु भएको कारणले राष्ट्रपतिले जेनजी आन्दोलनका नेतृत्वकर्ताहरूलाई आह्वान गर्नुभएको छ। त्यसपछि बनेको सरकार अब रह्यो केपी ओलीले कसरी सिफारिस गर्नुभयो,
उहाँले त भन्नुभएको छ।
केपी ओलीको कसरी हात छ, केपी ओलीले कसरी बनाउनु भयो? यदि केपी ओलीले नै बनाउनु भएको हो भने सुशीला कार्की एकछिन पनि प्रधानमन्त्री भएर बस्न उहाँको नैतिकताले दिँदैन।
विरोध त सुरु भएको छ सरकारको। अब यही अवस्थामा सुशीला कार्कीले राजीनामा दिइन् भने कस्तो सङ्कट आइपर्छ देशमा, यो पनि प्रश्न हो अहिलेको।
सुन्नुहोस् न, एउटा कुरो के हो भने सङ्कट आइपर्छ भन्दा पनि सुशीला कार्कीलाई संसद सरकारबाट हटाउनु र सरकारबाट हट भनेर हटाइदिनु भनेको चाहिँ फेरि के हो भने यही दलका रवैयामा चल्नेहरूलाई ल्याउनु हो। त्यस कारणले अहिलेको अवस्थालाई मध्यनजर गर्दै देशको यो सङ्क्रमणकाल अवस्था, यो जुन कि नयाँ जेनजी आन्दोलनबाट आएको परिवर्तित अवस्था र यो जुन चुनावको माहौललाई नजिकबाट निहाल्दै सरकारले पनि जेनजीका माग सम्बोधन गर्दै र जेनजीहरूले पनि आफ्ना अडानहरू एक ढिक्का भएर सब सक्रिय भूमिका निर्वाह गर्दै सबै एकट्ठा भएर परिवर्तन सँगसँगैको चुनावी माहौल बनाउनु पर्छ र चुनावमा गएर परिवर्तित अवस्था र व्यवस्था दुइटैलाई चेन्ज गर्न चाहिँ सघाउनु पर्छ भन्ने।
तर माधव सर, त्यसो भनिरहँदाखेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अब संसद पुनर्स्थापना गर्नुपर्छ, विकल्प संसद पुनर्स्थापना नै हो, काङ्ग्रेसले पनि सहयोग गर्नका लागि अनुरोध गर्छु भनेर भनिसक्नु भएको छ। भोलिको दिनमा अदालतमा रिट जाला, संसद पुनर्स्थापना होला, फेरि जेएनजीका मागहरू हिजो जस्तो थियो सरकार त्यस्तै होला, फेरि तिनै दलहरू आउलान्, तिनै नेताहरू आउलान्, तिनै संसदहरू आउलान्, तिनै गणितीय खेल सुरु होला। त्यस्तो भयो भने के हुन्छ अब?
तपाईँलाई एउटा कुरो लाग्छ, अब 47 को संविधान बेउतिएर राजा सत्तामा पुग्छन्? तपाईँलाई त्यस्तो लाग्छ? 62-63 को जनआन्दोलनले निष्क्रिय पारेको चाहिँ नि अवस्था र व्यवस्था फर्किएर चाहिँ नि फेरि 2047 चल्ला?
फेरि जनता सडकमा आएर राजाको पक्षमा भने नहुन के सम्भव छ?
बस त्यसको लागि पनि त विधि चाहिएला नि त, विधान चाहिएला नि त। उनीहरूलाई अनुकूल पर्दा चाहिँ संसद बेउतिन्छ, एक ढिक्का भएर चाहिँ नि जनता दबाउनलाई कानुन बन्छ। जनताले चाहे भने चाहिँ यिनीहरूलाई दबाउनलाई चाहिँ कानुन बन्न सक्दैन?
खोइ बन्यो त सर, कहिले बन्छ?
बन्छ। एउटा कुरो चाहिँ के हो भने हामीलाई यही हो, यदि यो पिरियडमा, यो बेलामा अहिलेको अन्तरिम सरकारका गृहमन्त्री रवि लामिछाने जस्ता मुटु भएका भइदिएको भए अहिले न यिनी बाहिर बरबराउन सक्थे, न बोल्दै हिँड्न सक्थे।
सरकार बनेको एक महिनाभन्दा बढी भइसक्यो।
यिनलाई कठालो समातेर जाग्ने क्षमता थियो र कारवाहीको भागीदार बन्थे र कारवाही गर्थे।
भनेको ओम प्रकाश अर्यालको मुटु पद बाघको मुटु स्यालको भयो।
बस अहिले छ नि, अहिले कसैले कसैलाई धावा बोल्न पाउने अब अवस्था रहन्थ्यो, जसका कारणले 76 जना मान्छे मरेका छन्, जसका कारणले चाहिँ सयौँ मान्छे हस्पिटलको बेडमा सुतेका छन्। ती बेडमा सुत्ने र चाहिँ ती मर्नेहरूको परिवारको आत्माले के भनिरह होला?
हेर्नुहोस् त केपी ओली विरुद्धको उजुरी।
अझ सजिलोसँग के भन्छन् भने धावा बोलेर हामी आएपछि ठेगान लगाउँछौँ, हामी आएपछि ठिक गर्छौँ। यो सम्भव छ?
सुशीला कार्कीले भन्नुभएको थियो 5 दिनभित्रमा भ्रष्टहरूलाई टुँडी खेलमा राखेर कारवाही गर्न सम्भव छ भनेर। आज एक महिना बितिसक्यो।
सुन्नुहोस् न, भन्न र गर्न त गाह्रो हुन्छ, भन्न र गर्न चाहिँ टाइम लाग्छ, पक्कै कुरा हो।
प्रश्नहरू कति छन् सरकारलाई?
तर प्रधानमन्त्री सुशीला कार्कीले दुई तिनवटा कुरा तत्काल गर्न हतार भइसक्यो। रात रहे औराक पलाउँछ भने जस्तो यति सजिलो आफू जुन सत्तामा बसिरहनु भएको छ उहाँले आफ्नो जिम्मेवारीबाट है फितलो प्रकारले अगाडि बढ्दै जानु भने, फितलो तरिकाले चाहिँ नि उहाँले जुन खालको चाहिँ भूमिका निर्वाह गर्दै जानुभयो भने उहाँले भोलि यो सत्ता छोड्नुपर्ने दिन आउँदैछ। त्यस कारणले
भनेको जेएनजीले अर्को आन्दोलन गर्न सक्छ, नेपाली जनताले अर्को आन्दोलन गर्न सक्छन्, अर्को विद्रोह हुन सक्छ।
सुन्नुहोस्, त्यति सजिलो छोड्छन् त?
भाग्नुपर्छ सुशीला कार्की।
सुन्नुहोस्, 76 जना मर्नुको पछाडि 76को 3 जना त पीडित होला नि त,
छन्।
सयौँ घाइतेको पछाडि फेरि 3 जना त होला नि त।
जेएनजी युवाहरू हातमा गोलीका छर्राहरू बोकेर अहिले पनि खबरदारी गरिरहेका छन्।
सुन्नुहोस्, हो म यही कुरा भन्न चाहँदैछु, तिनीहरूको एउटै आवाज बुलन्द भएर सडकमा निक्लियो भने हिजो घुसपेटै नभइकन घुसपेट भयो भनियो, भोलि बेर के भयो थाहा छैन। अघिल्लो दिन विद्यार्थी मात्रै थिए। अबको बुलन्द आवाज सडकमा घन्किन थालेपछि र जब आवाज बुलन्द हुन थालिसकेपछि न त यो सत्ता सञ्चालकले सक्छ, न त यहाँको ब्युरोक्रेसीले सक्छ। अहिले ब्युरोक्रेसीले घुमाउने र सत्ता सञ्चालकले चाहिँ नि आले टाले गरेर चाहिँ नि समय खर्चिने हो भने 6 महिना 6 दिनमा जान्छ। त्यस कारणले बेलैमा बुद्धि पुर्याएनौ भने दिन तिम्रा पनि भाग्ने हो।
तर यति बेला त जनताहरूले चिया पसलमा, सडक सडकमा, बाटो बाटोमा, गल्ली गल्लीमा चर्चा गर्न थालिसके। साँच्चै भ्रष्टलाई कारवाही गर्नै पर्छ भने देशमा राज संस्था आउनै पर्छ, राजाले मात्रै भ्रष्टहरूलाई कारवाही गर्न सक्छन्, अरूले नसक्ने भयो भन्ने किसिमले चर्चा हुन थालिसक्यो।
त्यो चाहिँ एउटा यस्तो हो, मैले राजा आउनु हुँदैन, आज आउनु पर्दैन र राजा हुनु र नहुनुमा के छ भन्ने भन्दा पनि यो देशलाई साँच्चै शान्ति भूमि बनाउने हो भने र यो देशलाई साँच्चै नै दुई ढुङ्गाको तरुल, दुईटा ठुला देश र 3 अर्ब जनसङ्ख्या भएको देशको बिचमा रहेको देशलाई जोगाएर राख्ने हो भने एउटा घरबेटी चाहिन्छ। त्यो आवश्यक मैले पनि देखेको छु।
भनेको राज संस्था नेपालमा अपरिहार्य छ।
यदि राजा थिए भने अस्ति तपाईँले 24 गते 10 बजे प्रधानमन्त्रीले राजीनामा दिएपछि भरे बेलुका 10 बजेसम्म यहाँ निष्क्रिय हुँदा राष्ट्रपति के हेरेर बसे? सेनाले त कम्तीमा देश जोगाउनको लागि, नागरिक नमार्नको लागि आफ्नो कर्तव्य निर्वाह गर्यो। राष्ट्रपतिले आदेश दिएको कुनै पेपर भेट्नुभएको छ तपाईँले?
छैन।
काहीँ कुनै दुई शब्द बोलेको भेट्नु भएको छ? राष्ट्रपतिको जिम्मेवार थिएन?
भनेको राजालाई चाहिँ देश र जनताको माया हुन्छ।
पक्कै पनि त्यो सङ्कटको घडीमा देश रहे म रहन्छु भनेर पनि बोल्थे।
तर चर्चा त छ, हेर्नुहोस्, सेनाले राजालाई गद्दीमा आउनको लागि अनुरोध गरेको थियो, तर राजाले भन्नुभयो कि 8 दलले मलाई फालेका थिए, 8 दलले सहमति गर्छन्, हस्ताक्षर गर्छन् सहमति पत्रमा भने म गद्दीमा बस्न तयार छु, होइन भने बस्दिनँ।
यो चाहिँ एउटा कुरो के हुन्छ भने राजा महाराजा भनेका पक्कै पनि पुस्तेनी चलेका चिजहरू हुन्।
नव राजा र चाहिँ नव महाराज भनेको युवराज भनेका चाहिँ यी धन र पदले हुत्ता र फुत्त गएका पात्रहरू हुन्। हिजो यो देशमा म बेगर चल्दैन भन्नेहरू अहिले लुकेर गुलेली हान्दैछन् कि। हिजोका पूर्व राजाका सन्तान र वंशज जो छ नि उनीहरूले चाहिँ खुलेर बोलिरहेछन्, शान्त भएर बोलेका छन्, सभ्य भाषामा बोलेका छन्।
धेरै पटक राजाले भने समय भएको छैन, समय भएको छैन, अब समय आएको।
मैले तपाईँलाई अझै पनि भन्दैछु, अहिले राजा यही अवस्थामा यही धरातलमा यसरी चाहिँ फुत्त आउनु हुँदैन। फुत्त आउनु भनेको राजाको अबको भविष्य अन्त्य हो।
तर दुर्गा प्रसाई लगायतका व्यक्तिहरूले राज संस्था पुनर्स्थापनाका लागि आन्दोलन गर्ने तयारी गरिरहेका छन्। देशमा निकै ठुलो आन्दोलन हुँदैछ र जनताहरू अब राज संस्थालाई स्वागत गर्नका लागि हातमा दियो बोकेर तयार रहनुहोस् भनेर दुर्गा प्रसाईले भनिसकेका छन्।
तपाईँहरूकै मिडियामा मैले पटक पटक भन्ने गरेको छु, राजावादीहरू र राज संस्था चाहनेहरू सबै एकजुट भयो भने असम्भव के छ र? 24 घन्टामा जेनजीले सत्ता परिवर्तन गरिदिए।
तर जसले फालेका थिए उनीहरू पनि राजा ल्याउनका लागि तयार छन् भनेर भनिन्छ। दलका एक एक शीर्ष नेताहरू
एउटा राजा ल्याउनको लागि दलका नेता बालुवाटार गए भन्ने पनि समाचार त सुन्न पाइयो।
निर्मल निवास गए भन्ने चर्चामा आयो। प्रचण्ड स्वयं निर्मल निवाससँग नजिक छन् भन्ने चर्चा पनि भइरहेको छ अहिले।
बस हो, त्यो आइरहेछ। तर पनि के बुझ्न सकिन्छ र के मान्नुपर्छ भने युरोपियन युनियनले जुन अवस्थामा नेपालमा सङ्घीय गणतन्त्र आइसकेपछि हेरेको दृष्टि र नेपाललाई गाडेको नजर, त्यसपछि राजा ब्याक हटेर सत्ता सुम्पिएर जुन अवस्थामा रमाएर बसेको राज संस्था, राजावादीहरूको भिडले राजाले चाहुन् नचाहुन् राजावादीहरूले चाहनै पर्छ भन्ने खालको अभिव्यक्ति पनि कहिलेकाहीँ सुन्न पाउँछु म। तर एउटा कुरो चाहिँ के हो भने मैले अघि नै भने, तपाईँको भन्दा तपाईँको घरबेटीको घरपट्टि बढी माया छ, त्यसमा पक्का हो। र यो 24 गते दिउँसो प्रधानमन्त्रीले राजीनामा दिए, गृहमन्त्रीले राजीनामा दिए, सरकार छैन, शून्य भयो देशमा। अब बेलुका मिडियामा के आउँछ त भन्दा भारतका जो सेना प्रमुख नेपाललाई सघाउन सक्रिय भएर आउँछु भन्छन्। अब अवस्था के होला भने त्यो बेला चाहिँ मलाई पनि भित्र हृदयदेखि यदि हाम्रो अभिभावकले बोलिदिएको भए त्यो दिन आउँदैन थियो कि भन्ने चाहिँ मलाई लागेको थियो।
भनेको विदेशी शक्तिलाई अहिले पनि राजाको डर छ।
विदेशी शक्तिलाई मात्रै नभन्नुहोस् न, विश्व बजारमा राजा त राष्ट्रको लागि हो।
भनेको राज संस्था भन्ने एउटा शक्ति अहिले पनि जिउँदैछ नेपालमा।
राज संस्था भन्ने संस्थालाई त निष्क्रिय बनाइहाले 72को संविधानले, राज संस्था फ्याँके।
तर डर त बाँकी नै छ, नेताहरूमा पनि त्यो डर बाँकी छ।
त्यो चाहिँ के छ भने विश्वमा हेर्नुभएको छ नि, विश्वका घटनाहरू कोही काहीँ 22 वर्षमा, काहीँ 16 वर्षमा, काहीँ 18 वर्षमा फर्केको रेकर्डहरू छन् थुप्रै।
धेरै देशमा फर्कियो, बेलायतमा फर्कियो, तपाईँको जापानमा फर्कियो, कम्बोडियामा फर्कियो।
र बास हो एकछिन तपाईँले अहिले उठाउनु भयो नि, बेलायतमा फर्कियो भनौँ नि, बेलायतको प्रजातन्त्र मानिदिनु पर्ने देशमा राजा हुनुपर्ने, बेला हाम्रो उनीहरूको प्रजातन्त्र मानिदिएकै बापतमा चाहिँ हाम्रो देशबाट चाहिँ राजा हटाउनु पर्ने।
त्यो भनेको विदेशी बुझिसकेँ मैले।
मैले भनेको कुरो तपाईँले क्लियर बुझ्नुभयो नि, जनतासँग पुग्छ नि यो कुरो। त के हो भने राजा रहनु र नरहनुमा मलाई फरक पर्दैन,
भनेको विदेशीको चाहना भनेको हाम्रो देशलाई रणभूमि बनाएर खेल्ने नै हो।
बस हो मैले भने नि मलाई फरक पर्दैन। म यो लोकतान्त्रिक गणतन्त्र पद्धतिभित्र राजालाई एउटा स्थानमा राख्नु र राष्ट्रपतिलाई एउटा स्थानमा राख्नुमा के फरक पर्छ? अहिले 3 चारवटा राष्ट्रपति भए, 3 चारवटा उपराष्ट्रपति भए, तिनका सेवा सुविधा दिँदाखेरि त पक्कै राजालाई पुग्ला त, एउटै त रहिरहने भयो, एउटा तै भइरहने भयो, पुस्तेनी जाने हो, के फरक परेको छ त?
मरेपछि मात्रै अर्को राजा हुन्छ।
अहिले राष्ट्रपतिलाई दिएको सेवा सुविधा नै राजालाई दिएर राख्दा राजा हुनु र राष्ट्रपति हुनुमा मलाई के फरक?
त्यति पनि पर्दैन, राजालाई त जनताले दिन्छन् भनेर भन्छन् अझै पनि।
तर मैले राजा हुनुपर्छ नै भन्ने मेरो आशयले मैले तर्क गरिरहेको छैन, राजा हुनु हुँदैन भनेर पनि म तर्क गरिरहेको छैन। एउटा राजालाई फ्याँकेको बहाना बनाएर हजार राजा जन्मिएर चाहिँ देशका जनतालाई दुःख दिन्छन् भने राजा हुनु र नहुनुमा कुनै फरक पर्दैन। त्यस कारणले राजा भए के भयो, राष्ट्रपति के भए के भयो, अहिलेको अस्तिको दुर्घटना र अवस्थालाई हेर्ने हो भने राजा भएको भए त राष्ट्रपतिको भूमिका निर्वाह गर्ने ठाउँमा राजाले सेना परिचालन त्यही बेला गर्थे नि त।
भनेको जुन दिन
भरे 10 बज्थ्यो, बिहान 10 बजेको राजीनामा, भरे 10 बज्थ्यो, तुरुन्त सेना आउँथ्यो।
होइन अघिल्लो दिनै आउन सक्थ्यो।
बस त्यहाँ चाहिँ के हो त भने घर जोगाउनलाई मालिकलाई जति कोठामा बस्ने भाडामा बस्नेलाई हुँदैन,
भनेको राजा भनेका घर मालिक हुन्, नेताहरू भनेका भाडामा बस्नेहरू टट्टुहरू हुन्,
घर मालिक हुन्। अहिलेका राष्ट्रपति र अहिलेका नवराजाहरू भनेका यी डेरा बस्ने हुन्।
भाडावाला हुन्।
हो नि, हामीले भाडा तिर्दिरहेछौँ त, राज्यको करबाट भाडा तिर्दिया होइन यिनीहरूको, यी भाडा बसेका हुन्, 2-5 वर्षपछि भाडा सकिन्छ जान्छन् घर।
जनताले तिरेको कर खाएर मोटाइरहेका छन्। हो निश्चय पनि।
भनेपछि यिनलाई के माया?
ओके माधव सर, अलिकति अब निर्वाचनको चर्चा गरौँ। मैले सुरुमा पनि भने अब निर्वाचन फागुन 21 मा हुन्छ हुँदैन अब यो भविष्यले देखाउँछ।
हजुर
तर यति बेला बजारमा चर्चा आएको छ रासोपाको सभापतिमा कुलमान घिसिङ जाँदैछन्, किनकि रविलाई अब कति समय लाग्छ न्यायालय न्यायिक प्रक्रियाबाट बाहिर आउनका लागि, त्यति बेलासम्मका लागि रासोपा कुलमानको नेतृत्वमा चल्छ र पूर्ण रूपमा इलेक्सन हुन्जेलसम्म बालेन शाहले पछाडिबाट सहयोग गर्छन् भन्ने चर्चा चलेको छ।
हजुर हजुर, म तपाईँलाई एउटा कुरो बुझाउँछु। कुलमानले सहयोग पनि गर्नुपर्छ, बालेनले सहयोग पनि गर्नुपर्छ। कुलमान, बालेन, हर्क, महावीर लगायतका स्वतन्त्र अभियानका सबै स्वतन्त्र नागरिकहरूले रासपालाई सघाउनुपर्छ, त्यो कुरो पक्का हो। रह्यो सभापतिको सवाल तपाईँले उठाउनुभयो,
सघाउनु पर्छ भन्नुभयो यहाँले, सघाउँछन् कि सघाउँदैनन् भन्ने मेरो प्रश्न हो।
होइन सघाउनुपर्छ मेरो प्रश्न किन हो भने यस कारणले सघाउनुपर्छ, यदि तिमी जुन एमालेबाट फ्याँकिएका थियौ, जुन एमाले मन्त्री परिषदको निर्णय गर्दा तिमीले जुन पद गुमाउनु परेको थियो त्यसमा चाहिँ माओवादी मोहन बसेको थियो, काङ्ग्रेसले थपडी बजाएको थियो, तिनै दललाई तिमी सघाउँछौ त? कुलमानसँग मेरो प्रश्न, तिमी यत्रा जनताको हाई हाई भोटबाट जितेको मेयर सनावार काङ्ग्रेस एमालेको घेराबन्दीमा पर्यौ, माओवादीको घेराबन्दीमा पर्यौ, फेरि पनि माओवादीलाई सघाउँछौ त, एमालेलाई सघाउँछौ त र काङ्ग्रेसलाई सघाउँछौ त? अर्को प्रश्न बालेनलाई मेरो। त्यस कारणले रविलाई सघाउनुपर्छ, यस कारणले भने हो रासपालाई सघाउनुपर्छ, यस कारणले भने हो वैकल्पिक शक्ति अर्को नहुँदा वैकल्पिक शक्ति हामीसँग दरिलो अब जन्मिएर 6 महिनामा यति दरिलो हुन्छ कि हुँदैन, त्यहाँ नजाँदाखेरि वैकल्पिक शक्ति त चाहियो नि त, दरिलो शक्ति त बनाउनु पर्यो नि त। राम्रा क्याडर बटुलेर तिम्रा भागमा कति मेरा भागमा कति भनेर भागभन्डा लगाऊ, तर अहिले भइरहेको शक्तिलाई नै सदुपयोग गरेर आगामी फागुन 21 गतेको निर्वाचनमा सक्रिय भूमिका निर्वाह गर्दै तिमीले तिम्रो शक्ति प्रदर्शन गरेर देखाउने बेला आएको छ, शक्ति सदुपयोग गर्ने बेला आएको छ। त्यस कारणले सबैजनाले सघाउनुपर्छ। मेरो प्रश्न त्यहाँनिर हो। रह्यो अब रवि लामिछानेको कुरा। रवि लामिछाने अदालती प्रक्रियाबाट छिटै निक्लेलान्, छिटै निक्लेर आउँछन् न आउँछन्।
चुनाव अगाडि निस्किने सम्भावना देख्नुहुन्छ तपाईँ?
यस्तो हो, यो एउटा अदालती प्रक्रिया हो, विचाराधीन मुद्दा हो। जो पूर्वपक्ष भनेको भरे बेन्च बसेर भोलि र पर्सिमा बाहिर बसेर मुद्दा लड्ने भनेर चाहिँ पठाइदिन सक्छ, कत्रो ठुलो कुरो।
अदालत फैसला, एउटा फैसला आउन सक्छ।
तर त्यसको लागि बेन्च बस्नु पर्यो, सबै डकुमेन्ट कलेक्ट भइसक्नु पर्यो कि त्यहाँ त विचाराधीन भइसकेको मुद्दा हो नि त यो, र यसलाई त्यति ठुलो इस्यु बनाउनु पर्दैन र चौपट्टै हो है भन्ने पनि हुँदैन, छोड्दैछन्।
ढिलो चाँडो रवि छुट्दैछन्।
र अब अर्को कुरो चाहिँ के हो भने अब यसलाई संस्थागत गर्ने र जुन यसलाई चाहिँ देशभरि परिचालन गरेर देशलाई साँच्चै वैकल्पिक शक्तिको खाँचो छ। भ्रष्टाचारको अन्त्य, सुशासन र विकृति विसङ्गतिको अन्त्यको लागि, सुशासन परिचालन गर्नको लागि रवि नेतृत्वको रासपा, रवि जेलभित्र भए पनि रवि नै सभापति, जेल बाहिर आएपछि पनि रवि नै सभापति हुने गरी कार्यवाहक लिएर किन गर्न सकिँदैन? एउटा मेरो प्रश्न। र सबैजना जाँदाखेरि रविले पद चाहिँ छोडिदिनुपर्छ भनेर कसैले भन्छ भने मेरो भित्र आत्माले चाहिँ रविले पद छोड्नुहुन्न। यस कारणले देशभरि रवि ब्रान्ड हो नि त,
ब्रान्ड हो, रासपा भनेकै रवि हो।
रवि ब्रान्ड हो। रविका कारणले देशभरि जनता रवि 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 भनेर बसेका छन्। त्यस कारणले रविले छोड्नु हुँदैन। अब रासपाभित्र एउटा मिसन तयार होला, रासपाभित्र एउटा चाहिँ नि निर्णय होला, त्यहाँको चाहिँ नि सम्पूर्ण नेता कार्यकर्ताको मस्तिष्कमा रासपामा रवि बेगर चल्छ भनेर भनियो भने म एउटा पात्रले दिने सुझाव मात्र हो, पार्टीभित्रको एउटा जिम्मेवारी हो।
रवि बिनाको रासपा चल्दैन।
तर रवि बिनाको रासपा दरिलो हुँदैन।
तर भनिदिनुहोस् न त माधव सर, सहमति भयो भने सबै आफ्ना आफ्ना ठाउँमा शक्तिशाली व्यक्तित्व छन्।
हजुर
बालेन शाहको आफ्नै छुट्टै क्रेज छ, रवि लामिछाने एकचोटि हाइटमा पुगिसकेका व्यक्ति हुन्, कुलमानलाई पनि धेरै जनताले रुचाउँछन्।
हजुर हजुर हजुर।
एउटै पार्टीभित्र कसरी हटाउन सक्ने सम्भावना हुन्छ?
यस्तो हुन्छ, विश्व बजार सुन्नुहोस्, विश्व बजारलाई पनि निहालेर हेर्नुहुन्छ भने, विश्व बजारलाई पनि खोतलेर हेर्नुहुन्छ भने पुस्तेनी जाने ठाउँहरू नेतामा पनि छ नि।
सहमति कस्तो हुन सक्छ? छ।
हो, हाम्रो देशमा मात्रै 35 वर्ष एउटैले राज गरेको होइन, 70 वर्ष ती नै बुढा नेताहरूले खाएको होइन। के हो त भन्दा हाम्रो देशमा चाहिँ करप्सन भयो के, ब्युरोक्रेसी लादियो के जनतासँग, त्यसको अन्त्यको लागि हरेक पटक खबरदार गर्ने पात्र को थियो त? मिडियामा बसेर 5 वर्ष 10 वर्ष कराउँदाखेरि पनि त रवि कराएको हो, रविकै कारणले चाहिँ नि जनताले थाहा पाएको हो।
हो।
सत्तामा पुगेर पनि छ नि टेबुल ठटाएर खबरदार रविले नै गरेको हो।
हो,
रह्यो गृहमन्त्री भएपछि त उसले भ्रष्टाचारीको फाइल खोलेर भ्रष्टाचारीलाई 1 2 3 गर्दै चाहिँ नि गनेर चाहिँ नि कारबाही गरेकै हो नि।
प्रक्रिया अगाडि बढाएकै हो।
बस 25वटा फाइल खोल्दा नडराएको काङ्ग्रेस र एमाले भुटानी शरणार्थीको फाइल खोलेका दिन रातारात 24 घन्टामा सरकारै ढाल्न तयार हो। के होइन भने शक्तिको दुरुपयोग गरेर दम्ब देखाइयो भने त्यो क्षणिक हुन्छ। रावणको घमण्डले लङ्का जल्यो,
जल्यो।
केपी ओली र देउबाको घमण्डले नेपाल जल्यो। अरूलाई दोष दिएर हामी होइन भनेर चोखिएर चोखिनेवाला छैन। केपी ओलीले भिजिट भिसाको मुद्दा पर्ने बित्तिकै रमेश लेखकलाई हटाइदिएको भए, देउबाले फिर्ता बोलाइदिएको भए, ठुला कुरा गर्ने गगन थापा चुप्पो लागेर पुच्छर लुकाएर नलुकेको भए देशमा आगो बल्दैन थियो।
लेखकलाई।
आगो बाल्ने पात्र यिनीहरू नै हुन्,
केपी ओली, शेरबहादुर देउवा प्रचण्ड नै हुन् देशमा आगो बाल्ने पात्र।
देशमा आगो बाल्ने पात्र। यदि भिजिट भिसामा 1 महिना 1.5 महिनासम्म संसद अवरुद्ध गर्ने रासपा जबरजस्ती लादेर लाने काङ्ग्रेस र एमाले होइन।
हो,
जनतालाई लतारेर लान्छु भन्नेको परिणाम
जनताले लतारे।
जनताले 24 घन्टामा यिनीहरूको 35 वर्ष राज गरेको सबै सपना उडायो हुरीले भन्ने बनाइदिएन। अब बाँकी रह्यो रहेका त्यो बेला लुटिएका जनतालाई डसेर चाहिँ आफ्नो बनाएका सम्पूर्ण कुरा राष्ट्रियकरण गर्न बिस्तार बिस्तार हुन्छ, गर्छन् र हुने अवस्था छ। तपाईँले भन्नुभयो अब यो सम्भव छ गरेनन् भन्दाखेरि सुशीला कार्कीले नि गर्दै गरेका कुराहरू पनि छन् है फेरि। जस्तो भूमि आयोग
खारेज गरिदिनु।
खारिज गरिदिँदाखेरि हजारले पाएको रोजगारी लुटिदिएको छ, उनीहरूका कार्यकर्ता त भौतारिएका छन् नि त्यहाँ। अर्को तत्कालीन अवस्थामा भएको भ्रष्टाचारको फाइल खोल्न अख्तियारलाई चाहिँ निर्देशन दिइसकिएको छ।
अब प्रक्रिया अगाडि बढ्छ, कार्यान्वयन हुन्छ। रह्यो दोषी भयो भने कारबाही गर्नको लागि त छानबिन आयोग पनि त बनिएको छ नि, त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हो। अब रह्यो सुशीला कार्कीलाई मात्रै भन्ने कि गौरीबहादुर कार्कीलाई पनि भन्ने? छिटो छानबिन गर, छिटो दोषीलाई चाहिँ कारबाही गर्नको लागि तयार गर।
तर हेर्नुहोस् त, केपी शर्मा ओली विरुद्धको उजुरी जाहेरी प्रहरीले पनि लिन मानेन, आयोगले पनि फिर्ता पठाइदियो।
म त्यो चाहिँ
रमेश लेखकको विरुद्धको जाहेरी प्रहरीले पनि लिन मानेन, आयोगले पनि फिर्ता पठाइदियो।
हजुर त्यो चाहिँ यस्तो छ, प्रहरीले जाहेरी लियो, कारबाही गर्न प्रक्रिया अगाडि बढाउन निर्देशन दिनु पर्यो पर्छ भनेर चाहिँ नि भनियो भनेर बजारमा हल्ला आयो। त्यसमा के भनिएको छ भने प्रहरी प्रधान कार्यालयले जो आइजिपीको अनुमतिले दिएकै पत्र हुनुपर्छ, आइजिपीले कारबाही गर्दिन भनेर भनियो भनेर चाहिँ बजारीकरण भएको छ। त्यो होइन,
हो चाहिँ के त?
म यो प्रक्रियागत अगाडि बढ्ने कुरामा कारबाही हुन्छ, मैले भनेको छैन भन्ने खालको चाहिँ अभिव्यक्तिसहितको एउटा विज्ञप्ति आएछ। त्यो विज्ञप्तिको कपी मैले सुरक्षित राखेको छु। रह्यो त्योभन्दा अर्को कुरो चाहिँ के हो भने हिजो म त्यहाँ जाँदैछु, हिजो रवि लामिछानेको रूपन्देहीमा मुद्दा फैसला हुँदैछ, घरमा पुलिसले छापा हान्न जाँदाखेरि कसको निर्देशनले गएको थियो, कसको लिखित जवाब थियो?
उजुरी त उल्टै सुदन गुरुङमाथि परेको छ नेवी सङ्घले।
त्यो लिखित जवाब दिने मान्छे त चाहियो नि त।
चाहियो।
हिजो लिखित जवाब नचाहिने, यो अहिलेको अन्तरिम सरकारलाई लिखित जवाब चाहिने। 62 सालको जनआन्दोलनपछि जसले जाहिर खाए, कसको आशीर्वादले खाए? काङ्ग्रेस, एमाले, माओवादी कसको आशीर्वादले जाहिर खाएर अहिले नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने हैसियतमा पुगेका छन्? उनीहरूलाई अहिले लिखित चाहियो। यदि साँच्चै कानुनी राजको परिकल्पना तिमीहरू पनि गर्छौ भने, रिटायर भएर हामीले पनि नागरिक भएर बाँच्नुपर्छ भन्ने हो भने तिमीलाई लिखित हिजो किन चाहिएन, आज किन चाहियो?
उजुरी हालेपछि पक्राउ गर्नुपर्छ, सबै सामान्य नागरिक सरह व्यवहार गर्नुपर्छ।
लगेर अनुसन्धान गर, दोषी निर्दोष भए छोडिदेऊ न, तर म पक्रिन्न, पक्रिन नपाउलाई चाहिँ अनुमति चाहिन्छ, लिखित चाहिन्छ भन्ने अधिकार छ।
र हेर्नुहोस् त, उजुरी त बालेन विरुद्ध पनि पर्यो।
तिमीले काङ्ग्रेस, एमाले र माओवादीको जाहिर खाएको हो कि नेपाली नागरिकको जाहिर खाएको
अब सुदन गिरुङ विरुद्ध उजुरी परेको छ अब।
हो? एउटा सुदन गुरुङ या त बालेन शाह या त कसैको लागि पनि उजुरी पर्यो भनेर हामीले त्यसलाई अन्यथा नमानौँ, अन्यथा त्यहाँनिर मानौँ। नेपाल प्रहरी जसले प्रत्यक्ष मुद्दाको विषयमा केस फरवर्ड गर्ने अधिकारी प्रहरीसँग छ नि, त्यहाँ चाहिँ कसैका लागि चाहिँ त्यो मुद्दा चलायमान हुने, कसैका लागि आदेश कुर्नु नपर्ने, कसैका लागि आदेश कुर्नु पर्ने अधिकार कहीँ छ?
छैन,
त्यहाँ दोहोरो कानुन कहीँ छ?
छैन।
हिजोकै जस्तो कानुनमा टेकेर नेता बचाउन खोज्यौ भने, कानुनलाई कुल्चेर नातावाद कृपावाद गर्यौ भने हिजो लखेटिएको अवस्था, त्यो व्यवस्था फेरि पनि दोहोरिन सक्छ,
अघि चर्चा गरे जस्तै अन्तरिम सरकार पनि भाग्ने अवस्था आउन सक्छ।
आउँछ, पक्कै हो। किनकि दुई तिहाईको सरकार तोपले हाने पनि उड्दैन भन्थे केपी ओलीले। तपाईँ एकचोटि यसो सामाजिक सञ्जालमा भिडियो हेर्नुहोला, यो दुई तिहाईको सरकार हो, तोपले हाने पनि उड्दैन
देश विकास हुन्छ, जनताको पक्षमा काम गर्छ, अगाडि बढ्छ सरकार भनेर भन्नुभएको थियो।
भनिएको थियो त। हो, तोप होइन, कलमले उडाइदियो।
एकै दिनको हावाहुरी ठुलो आउँदाखेरि
जेनजीसँग त कलम मात्र थियो नि,
हो।
हतियार त लिएर गएका थिएनन् नि। अब रह्यो घुसपेट छ भनेर चाहिँ नि जो भनियो भनिएको छ नि, घुसपेट हुँदाखेरि जेनजी किन मारियो त? घुसपेटियाहरू मार्नु पर्थ्यो नि,
जेएनजीको निधारमा गोली किन लाग्यो, छातीमा गोली किन लाग्यो?
किन हालियो? जेनजी माथि घुसपेट थियो भने जेनजी चाहिँ किन मारियो त?
जेनजी नै ताकेर मार्नु पर्ने कारण चाहिँ के थियो त सरकारलाई? अघि घुसपेटवालाले त जेनजी मार्दैन,
मार्दैन।
आवश्यक देख्दिनँ म।
ओके माधव सर, हामी
त्यस कारणले अहिले सरकारले पनि आफ्नो कर्तव्य निर्वाह गर्दै जाओस्, गृह प्रशासनले पनि कम्तीमा पनि छ नि साँच्चै नै चुनाव गराउने हो भने सक्रिय भूमिका निर्वाह गर्दै अगाडि बढोस्। होइन चुनावै गर्नु छैन, यहाँ भाँडभैलो गराउनु छ, भाँडभैलो मचाउनु छ भने यथा अवस्थामा रहोस्। यो अवस्थालाई तत्काल क्यास गर्न सकेन भने न यो सरकार रहन्छ न यो अहिलेको अवस्था शान्तिपूर्ण हुँदै जान्छ। त्यस कारणले सरकार सचिएर 47को संविधान जनताको बलले फेरिएको हो।
हो।
47को संविधानमा राजालाई कानुनभित्र बाँध्ने काम पनि जनताले गरेको हो। 62 63को जनआन्दोलन पछिको 63को अन्तरिम संविधान पनि जनताको बलले लिएर आएको हो। 83 जना माओवादी सांसद पनि जनताको बलले बनाएको हो। कुनै पनि दिन चुनाव भएको थिएन, कुनै पनि दिन संसद बनेको थिएन।
अहिले पनि 80-90 जना जीएनजीलाई संसद बनाइदिए भयो नि त।
83 जना जतिखेर सांसद बनाउँदाखेरि त्यो बेला कानुन कहाँ थियो, कुन कानुनको कुन धारा प्रयोग गरेर बनाइयो, त्यसको जवाब अहिलेको सरकारले दिने हो कि पहिलाका चाहिँ पूर्व सरकारका चाहिँ माफियाहरूले दिने हो? जनतालाई त्यो प्रश्न पारेर बुझाउनु पर्यो। होइन भने अन्तरिम संविधान बनाउने, हिजोका भ्रष्टहरूलाई चाहिँ जो अपराधीहरूलाई कारवाही गर्ने, दण्ड सजाय दिने, त्यस कारणले शान्तिपूर्ण तरिकाले चुनाव गराउने, त्यसको प्रक्रिया अगाडि बढाउनुपर्छ।
माधव सर, अघि अलिकति रासोपाकै चर्चामा थियौँ। अघि हामीले चर्चा गरे जस्तै भोलिको दिनमा नयाँ बनिएका वैकल्पिक शक्तिहरू जति पनि छन्, जनताले विकल्पको रूपमा देखेका युवा शक्तिहरू जति पनि छन्, तिनीहरू एकै ठाउँमा आएर गोलबद्ध हुने अवस्था बन्यो भने चुनावी परिणाम के आउला?
हजुर हजुर, अहिले तपाईँ 10वटा जति चिया पसलमा एक हप्ता लगाएर बिहान दिउँसो चिया खान जानुहोस्। 5 जना मान्छे 7 जना मान्छे बसेको चिया पसलमा गएर त्यहाँ विभिन्न कुराहरू गरिरहेको ठाउँमा एकचोटि तपाईँले वैकल्पिक शक्तिको बारेमा कुरा गर्नुहोस्, ती 5जनाबाट यता 7जनाबाट एउटा पनि शब्द निक्लिँदैन, तपाईँको कुरा काट्दैनन्। तपाईँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा र चाहिँ नि समाजवादी भनेर कसैले बोल्दै गरेका मान्छे पनि चाहिँ चुइँ नबोलिकन तपाईँको मुखा हेरेर मुख दर्शक भएर बस्छ। यसको मतलब जनतालाई अहिले के चाहिएको छ भने विकल्प चाहिएको छ, वैकल्पिक शक्ति चाहिएको छ,
विशेष गरेर काङ्ग्रेस, एमाले, माओवादीको विकल्प चाहियो।
विकल्प चाहिएको छ। त्यस कारणले अहिले बजारमा देखिएको जुन भिड छ, जुन माहौल छ, केही पात्र दैनिक खुराक खाएर बसेका बाहेक कोही पनि पूर्व सरकारका पक्षमा अहिले खुलेर लाग्नेवाला छैनन्। जनतालाई राम्रो चित्त बुझ्दो, जनतालाई कन्भिन्स गर्न सक्ने, जनतालाई राम्रोसँग बुझाउन सक्ने नेतृत्व रासपाले छानेर गयो, रोजेर गयो, खोजेर गयो भने रासपा राम्रै वैकल्पिक शक्तिमा नयाँ उचाइका साथ अगाडि बढ्ने सम्भावना छ।
भनेको 2/3कै आँकडा पार गर्ने सक्छ सम्भावना।
त्यसको लागि चाहिँ एकदम राम्रो बजार छ। त्यसको लागि चाहिँ रासपाले पनि आफ्नो भूमिका निर्वाह गर्न सक्नु पर्यो, रासपाले पनि सबैलाई समेट्न सक्नु पर्यो। एउटा कुरो चाहिँ के हो भने रात रहे औराक पलाउँछ। अहिले त चाहिँदैन म चाहिन्छ, म चाहिँदैन ऊ चाहिन्छ भन्ने होइन, सबै चाहिन्छ, सबैलाई समेट्ने हो, सबैको आफआफ्नो स्थान हुन्छ, सबैको आफआफ्नो चाहिँ कर्तव्य हुन्छ, सबैको आफआफ्नो जिम्मेवारी हुन्छ। सबैले जिम्मेवारी वहन गर्दै गयो भने अहिलेको अवस्था वैकल्पिक शक्ति साँच्चै उदय रासपा।
भनेको रासोपामा बालेनहरू कुलमानहरू सबै अटाउने बन्यो, रवि पनि त्यहीँ हुने त्यस्तो अवस्था होइन।
त्यो त बनाउन सकिन्छ, के ठुलो कुरो हो त।
मेरो प्रश्न त्यो अवस्था बन्यो भने र रासोपाले चुनाव जितेर आइसके पछाडि सरकारको नेतृत्व कसले गर्ने?
हजुर हजुर,
त्यो पनि त अब अहिलेदेखि नै चर्चा होला नि त।
त्यो सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने मैले त अहिले भन्छु, अहिले भनौँ, रासपामा यदि सबै गोलबद्ध हुने हो भने को राष्ट्रपति बन्ने, को प्रधानमन्त्री बन्ने तोकेर चुनाव गर्नुपर्छ, लड्दै
त्यहाँभित्र पनि शक्ति सङ्घर्ष हुन्छ। को बन्नुपर्छ त? को बन्नुपर्छ तपाईँलाई के लाग्छ?
बस। अब अहिलेको अवस्था तत्कालीन वैकल्पिक शक्ति यदि उदयमान भयो र सक्रिय रूपमा भूमिका निर्वाह गर्यो भने प्रत्यक्ष कार्यकारी बनाउने कानुन संशोधन भयो भने त्यसबाट बनिहाल्यो, सकिहाल्यो। बनेन भने पनि अबको भावी प्रधानमन्त्री रवि हुनेछन्, हुनुपर्छ र गर्नुपर्छ, बनाउनुपर्छ भनेर लड्नुपर्छ।
बालेनको भूमिका के हुन्छ त्यसमा?
यस्तो होइन, बालेनलाई पनि सँगै ल्याउन सकिन्छ।
बालेनलाई साइडमा राख्ने? कसरी?
एउटा कुरो चाहिँ के हो भने नि, अहिले नै रवि नै हुनुपर्छ, अहिले नै बालेन नै हुनुपर्छ भने नि त बालेनले गृह प्रशासनबाट पाउनुपर्ने कुरो पाइसके, रविले पाइसकेको कारणले अब त कार्यान्वयन त्यो फाइल खोलेर त्यो कार्यान्वयन गर भनेर भन्दाखेरि निर्देशन दिँदा सकिने कुरो छ नि त।
हो।
अब बालेन गएर अब सुरु गर्नुपर्छ,
ए भनेको अब निर्वाचन पछाडि रवि प्रधानमन्त्री, बालेन गृहमन्त्री।
ठोक्ने गृहमन्त्री ठोक्नुपर्छ, त्यसपछि भ्रष्टहरूलाई दोलो बनाउनुपर्छ, लुटिएका सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, सब एक ढिक्का भएर देश बनाउनुपर्छ। देश बन्ने बित्तिकै फेरि बालेन गइहाल्छन् नि, कुन ठुलो कुरो छ त?
भनेको संविधान संशोधन पनि गर्न सक्यो, ठुलो शक्ति, दुई तिहाईको शक्ति आयो भने त
भएछ, बस एकजुट भएर जानुपर्छ। रवि प्रधानमन्त्री, बालेन गृहमन्त्री। बालेन नबोलिकन ठोकिदिन्छन्, रवि बोलेर सिध्याइदिन्छन्,
देश बन्छ।
बस।
ल सर, समय दिनुभयो संवाद, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।